नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले हिजो मैले बनाएको भिडियोमा चाहिँ को बन्छ प्रधानमन्त्री, कसलाई बनाउन चाहने प्रधानमन्त्री भनेर भिडियो बनाएको थिएँ, जसमा 24 घन्टाभित्र चाहिँ 42-43 हजार भ्युज गएको छ र त्यसमा 1700 जति चाहिँ कमेन्ट आएका छन्। तपाईँले कमेन्ट चाहिँ स्क्रल गरेर मैले तपाईँलाई देखाउँदैछु, तपाईँहरूले हेर्नुहोला र कसको नाम आइरहेको छ। सबै जनता र युवाहरूले चाहिँ रबि लामिछाने रोजिरहेका छन्। यदि रबि लामिछानेलाई जनताले चाहिरहेका छन् र देशले खोजिरहेको छ भनेपछि रबि लामिछाने भित्र बस्ने बाध्यता किन आइरहेको छ? यो प्रश्न जनताहरूले गरिरहेका छन्। जब जनता र यो देशले रबि खोजिरहेको छ भनेपछि रबिलाई बाहिर निकाल्न कसले रोकिरहेको छ? अब अहिलेका नयाँ सरकारहरूले चाहिँ रबि लामिछाने जेलभित्र बस्दै गर्दा उनीसँग प्रतिशोध साध्दै गर्दाखेरि उनीलाई चाहिँ उनको मनमा चाहिँ रबिप्रति चाहिँ माया जागेको थियो, उनले सबैले भनेका थिए। अहिलेका प्रधानमन्त्री ज्यू सुशीला कार्कीज्यूले पनि रबिलाई अन्याय भएको छ, यस्तो राज्यले एउटा व्यक्तिलाई यति अन्याय गर्न हुँदैन भनेर हामीले बोलेको हामीले सुनिरहेका हौँ। र कुलमान घिसिङ, हमेसा कुलमान घिसिङको साथमा रबि लामिछाने उभिन्थे र कुलमान घिसिङले पनि रबि लामिछाने निर्दोष छन्, रबि लामिछाने देश बनाउने व्यक्ति हो भनेर भनिरहेको अवस्था छ। र अर्का अहिले मन्त्री छन् महावीर पुन, महावीर पुनलाई पनि रबि लामिछानेले सहयोग नगरेको कहाँ हो र? रबि लामिछानेलाई पनि महावीर पुनले राम्रोसँग चिनेका छन्। अनि त्यसपछि जगदीश खरेलले पनि राम्रोसँग चिनेका छन्। गृहमन्त्रीले त झन् एकदमै निकटबाट चिनेका छन्। उनले कस्तो हिसाबले चिनेका छन् भन्ने कुरा चाहिँ भन्न मिलेन। तर सबैजनाले रबिको प्रशंसा गर्ने, रबिले नै हो देश बनाउने भनेर पहिला भनिरहँदा आज चाहिँ रबि लामिछानेलाई चाहिँ न्याय दिन, रबि लामिछानेको पक्षमा बोल्न र रबि लामिछानेलाई न्याय दिउँ भनेर आफ्नो तर्फबाट उ गर्ने, आफ्नो तर्फबाट चाहिँ केही नै पहल किन नगरेको भन्ने चाहिँ जनताको प्रश्न छ। बाहिर हुँदाखेरि चाहिँ पपुलर हुनलाई चाहिँ रबि लामिछानेको नाम लिने, अब प्रधानमन्त्री मन्त्री भइसकेपछि अब को हो र रबि लामिछाने, रबि लामिछानेको त आफ्नै काण्ड छ, ऊ आफ्नै केसमा छ, फस्या छ भनेर यसरी झारा टार्ने काम गर्न हुँदैन। किनकि न्यायको पक्षमा उभिएको रबि लामिछानेलाई न्यायप्रेमी साथीहरूले आवाज उठाउँदै गर्दा उनको आवाज सुनिदिने र उनको आवाजलाई सम्बन्धित निकाय अदालतसम्म सुनाउने काम मन्त्रीहरूको पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरू के भन्न चाहनुहुन्छ? यो स्क्रल गरेको ऊ चाहिँ एकदमै सबैजनाले रबि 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 लेख्नु भएको छ। यो साँच्चीकै मजाक होइन होला, किनकि यो देशले खोजेको र देशलाई जनताले मन पराएका व्यक्ति रबि लामिछाने हुन् भन्न चाहन्छु। हस्, नमस्ते, जय नेपाल।